पनौती तेल हाल्यो, अब जान्छ। छैन।
यहीँको बाटो बनाएको।
हेर, यहाँ यताबाट गयो भने नमो बुद्ध जान्छ पनौती, होइन? अब हामी यताबाट जान्छ। हामी पटगाउँले चौतारो, तिलेश्वर फर्मा, तिलेश्वर महादेव, कार्की गाउँ, बेथान चोक, दुध ढुक खर्क रे, पाटी खर्क भन्दो रहेछ यहाँलाई। अब यहाँबाट बेथान चोक, यो तिलेश्वर महादेव दर्शन गर्न आउने भक्तजनहरूलाई स्वागत छ अरे।
अनि कताबाट जाने?
यहाँबाट बेथान चोक। लु, नयाँ बाटो आयो। अब कहाँसम्म राम्रो छ त्यसपछि त्यहाँबाट फेरि यो झरना, यो खोला, यो पहाड सबै प्रभुकै हो। प्रभुले देखाउनु भएको बाटोमा हामी हिँड्छौँ। जय हालेलुया।
यहाँ पनि छ त।
गन सानो ओइ हेत्तेरिका, म चाहिँ खुट्टै नउचालिकन हेट अलिकति भिज्यो त। होइन, जुत्ता लाउनुपर्छ। कहाँ यस्तो लामो बाटो आइरहेको छ, जुत्ता नलाइकन चप्पलमा आउनु। अब यो बाटो कहाँसम्म राम्रो छ प्रभु खै। होइन, मान्छेले चाह्यो भने किन बनाउनु सक्दैन भने होइन, सकिहाल्छ नि। र उताको बाटो त्यो के गरेको त्यस्तो है, त्यो क्रसर छेप पारेको।
खोला त कतिवटा कट्नु पर्ने रहेछ।
अब त आउनु लाग्यो।
कहाँ आउँछ, अझै बाँकी छ। के त? अनि त्यहाँ पुगेपछि त घाम लागिहाल्छ नि, कहाँ यस्तो हुन्छ र?
यो घर त घर पनि लागेको।
त्यस्तै बनाएको हो कि? यहाँ त तिनवटा बाटो छ त। यहाँ त एकछिन बसौँ त बाबु, एकछिन बसौँ।
कति जानु कति? तिनवटा छ त बाटो।
त्यही त, सबैभन्दा छोटो बाटो कहाँबाट हुन्छ यसो बुझौँ न।
हेर्नु
ओल्यो
न हिलो।
यहाँ आइपुग्दा हामी अहिले कति 8:20 भयो। यो के अरे ठाउँको नाम पनि के भन्यो यहाँ? बेठान चोक त बेठान चोकै हो। चलाल गणेश थान भनेको छ है, गणेश थान। अब यहाँ माथिबाट जाने भनेर भन्नुभएको छ एउटा दिदीले। अब हामी त्यही फलो गरेर जान्छौँ। जाउँ जाउँ जाउँ, बस भयो। केही लिनुपर्छ भने पानी छँदैछ होइन। के अरे उहाँ माथि फेरि त्यो के अरे पसल ससल नहोला, गाह्रो होला फेरि। तिमीले त्यो खल्तीमा हात हाले? ए के थाहा भएन त्यो। अँ टाढा छ नि।
अब यो पिच जहाँसम्म छ होइन त्यहाँसम्म जाने, अनि त्यो अफरोड आउँछ, अनि त्यहाँ बसेर खाना खाने। पिचको अन्तिममा बसेर खाउँ न, हुँदैन? ए झर्ना पुग्ने कहिले झर्नामा बस्ने
जाने खाना भोक लागेको पायो
त्यहाँ।
झर्नामा जाने पहिले खाने।
यत्तिकै बाटो हुनु त कति रमाइलो हुन्छ है।
यतिकै बाटो
हो।
पुरा मकै
गाउँघरमा
भित्र छ रहेछ।
त्यही भएर त अहिले भर्खर आउँदैछ। ए भित्रभित्र है, हेर त डाँडा टाढा कति राम्रो ल्याएर गाउँघरतिर।
ब्रेक लगाएको होला त्यहाँ
है।
त्यहाँ ब्रेक लगाएको होला, ब्रेक बनाएको
हो, अँ हो, रुख काट्यो होला यहाँ। बाटो राम्रो छ।
कालोले देख्छ हो, यताबाट
बाइकलाई पनि मार पार्नु भएन नि त, त्यही भएर बाटोको हालत यस्तै छ, के को मार पार्नु भन्नु खै। त्यसका बाजे कहाँ गतिलोसँग दाम दिन्छ र फेरि ऊ आइगयो त एकैछिन गयो।
पहिरो लडेर हो कि यता त राम्रै छ, पहिरो लडेर चाहिँ पिच बोकेको होला, पहिरो झरेर पानी ठुलो परेपछि रहेपछि अनि फेरि पुरै सलल झर्छ क्या पहिरो लडेर।
त्यो सर्लक्कै पन्छाए पो है, हुने बित्तिकै चाहिँ नि आएर चाहिँ सर्लक्कै चाहिँ नि त्यो सोरसार पारेर जहाँ खाल्टो छ त्यहाँ चाहिँ लगेर हालिदिइहाले पो अनि पो राम्रो छ।
यहाँ बोर्ड निर्माण हुँदैछ।
यो नानी अब म आएपछि अनि अरू अरू पनि आउँछ नि त हाम्रो ठाउँको मान्छेहरू। तर एकदम भाइरल भइसक्यो, धेरैजना आइसक्यो। पुल तरेर जानु भनेको यस्तै हो। पुल पुल ल
फुल चढेर देब्रेपट्टि जानु।
देब्रे देब्रे यहाँ।
देब्रेपट्टि भन्नु
यो ठाउँको नाम हो बेठान चोक। यो खोला पनि छ, हेर्नुहोस् त खोला यति धेरै राम्रो।
एउटा खिच्नु त
यहाँ बस्ती।
सिमी साग सिमसाग छन त कति धेरै, तर यो फोहोर फालेको भएर
अब हामी जाने बाटो चाहिँ यो माथिबाट हो, तीनतले झरना।
यता एउटा
ल अब यताबाट जानु पर्यो।
यहीँ पनि रहेछ है बाटो लाग्छ।
त्यही होला। बाटो यस्तै छ हजुर। बाटोको हालत ठाउँ ठाउँमा ढलान। गएर फर्सी अर्ग्यानिक यहाँको गाउँघरमा है यसै त हो के अरे गाईबस्तु चढायो है हुने हो, त्यही त हो नि दिनचर्या।
गाई बस्तु छ हजुर, गाई बस्तु छ।
अफ रहेछ।
यतातिर मान्छेहरूलाई
अब उनीहरू अब सधैँ देखिरहेको हुन्छ होइन, हाम्रो जस्तै त हो नि।
त्यो हाम्रो त्यहाँ झर्ना छ नि, राम्रो
हामी त्यहीँको भयो नि त, अब सधैँ देखिरहेको हुन्छ।
कहाँ कहाँको मान्छे आएको हुन्छ है सुटिङ गर्नु। अस्ति त्यहाँ कान्छीको चाहिँ त्यसमै सुटिङ कान्छीमा छ नि, कान्छीमा घुम्ती घुम्ती त्यो त्यसको भाइले चाहिँ भन्यो त्यो चाहिँ झर्नातिर
लु बाटो बनाउँदै पनि छ, निर्माण कार्य पनि भइरहेछ, बनाउँदैछ।
झर्ना बनाउनु।
अर्को पालि आउँदाखेरि चाहिँ अब पिच होस्, त्यही प्रभुसँग चाहिँ नि बिन्ती प्रार्थना त्यही हो। बजेट त आएको यो बनाउनु त बनाउँदैछ होइन, बिस्तारै बनाउँछ बिस्तारै। अस्ति एउटाले भिडियो राखेको थियो कि, अनि त्यसमा वडा अध्यक्षज्यूले चाहिँ बोलेको छ कि त्यसमा, अब यहाँ मैले यो यति राम्रो बनाएँ होइन, अब भविष्यमा म छिट्टै बाटो पनि म छिट्टै राम्रो गर्छु भनेर भनेको थियो कि, बनाउँछु भनेको थियो कि, त्यही भएर बनाउँछ बाटो। हामीलाई बोलाउँदैछ आउनु भनेर। अब आऊ बस, बस्नुहोस्।
हिँड्नुहोस्।
ठाउँ ठाउँमा जे होस् उहाँहरूले चाहिँ बनाइरहनु भएको रहेछ। यो पहिरो आएको भएर, पहिरोले पुरेको भएर चाहिँ नि उहाँहरूले बनाउँदैछ। अब यो छिट्टै नै पिच पनि गर्छन्, माथिदेखि होइन बनाउँदै ल्याइरहेको रहेछ कि। के गर्नु, यसो हेऱ्यो उसो हेऱ्यो, बाटो फेरि उही टाल। ल बाटो यस्तो छ साथीहरू है, तर पनि अलिअलि दुःख त गर्नुपर्छ, अब सुख मात्रै हेरेर हुँदैन। तर ठिकै छ, त्यस्तो not bad. अब के अरे बाटो त यस्तै हो होइन, यो अलिकति बर्खाको टाइममा भएर अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ, तर अब झर्ना फेरि मजा लाग्ने भनेकै फेरि बर्खैतिर हो। तर त्यस्तो बर्खामा पनि धेरै त्यो बर्खामा आएर पनि फेरि काम छैन, किनभने पानी धमिलो हुन्छ, अहिले चाहिँ जहाँसम्म लाग्छ मलाई पानी चाहिँ धमिलो हुन्न होला जस्तो लाग्छ है। तर ठिक छ, यो यतिको बाटो त बिस्तारै जानुपर्छ। बाटो अलि अप्ठ्यारो त अप्ठ्यारै छ, अप्ठ्यारो त भने तर अलि लास्टै अप्ठ्यारो। हेर ओ के अरे एकजना उहाँ टिचर त दौडिसक्नु भयो, किन उहाँहरूलाई थाहा हुन्छ, उहाँहरूलाई त बाटो त होइन, हरहुर जान्छन् उहाँहरू।
कति जानु?
झर्नामा जाने हो हामी, कहाँ जानु?
पहिला मरेर बाटो
त्यो बाटो पर्दैन होला हौ। हो, के गर्ने? त्यो बाटोबाट गयो भने छिटो पुग्छ भन्थ्यो, त्यही भएर होला। त्यो बाटो अब उहाँ उनै रहेनछ होइन, त्यही भएर त्यो बन्द गरेर रहेछ। अब भनेपछि हामी यहाँबाट जानुपर्ने रहेछ क्या। बाटो एक्साइटेड एकदम। यहाँको मान्छेहरूले त सही सही नै कुराउँछ नि। ऊ सर त कहाँ पुगिसक्नु भयो, उहाँहरूलाई त बानी हुन्छ नि होइन, थाहा हुन्छ बाटो कस्तो छ भनेर। अब हामी पहिलोचोटि आएको भएर चाहिँ हामीलाई पनि थाहा हुँदैन नि त, कहाँ कस्तो छ कता छ भन्ने थाहा हुँदैन। फेरि डबल लोड छ। होइन, यत्तिको भयो भने त भइहाल्यो नि होइन। त्यो त अघि त अलिकति अति नै के है। ल यहाँको बाटो यस्तै छ।